सरकारले स्थानीय तह पुनर्संरचना सम्बन्धी प्रतिवेदनलाई आज अन्तिम रूप दिने। मन्त्रीपरिषद बैठक अपराह्न बस्दै। एमालेको मेची महाकाली अभियान बिथोल्ने मधेसी मोर्चाको तयारीका कारण सप्तरीमा तनावको संकेत। सभा गर्ने स्थान राजविराजबाट सारियो। त्रिभुवन विमानस्थलबाट 33.5 किलो सुन तस्करी सम्बन्धमा गरिएको अनुसन्धानपछि प्रहरीले विस्तृत विवरण सार्वजनिक गरियो। 12 जना पक्राउ। चिनिया नेसनल पिपल्स कंग्रेसको वार्षिक सम्मेलन बेइजिङमा सुरु। आर्थिक वृद्धि दरको लक्ष्य घटाइयो। र स्पेनिस लालिगा फुटबलमा बार्सिलोनाको अग्रता कायमै। इङ्ग्लिस प्रिमियर लिगमा लिभरपुलद्वारा आर्सेनल पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसंगबाट।
स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन अध्ययन गर्न गठित मन्त्री स्तरीय कार्यदलले सरकारलाई आज प्रतिवेदन बुझाउँदैछ। संघीय मामिला तथा स्थानीय विकास मन्त्री हितराज पाण्डे संयोजकत्वको टोलीले तयार पारेको प्रतिवेदन साँझ 5 बजे बस्ने मन्त्री परिषद बैठकमा पेश हुन लागेको हो। कार्यदलले 738 स्थानीय तहको सिफारिस गरेको मन्त्री पाण्डेले जानकारी दिनुभयो। मन्त्री परिषद बैठकले स्थानीय तहको संख्या निर्धारण गर्न बनेको पुनरावलोकन समितिको प्रतिवेदनमाथि छलफल गरेर टुङ्गो लगाउनेछ। पुनरावलोकन कार्यदलले 2 नम्बर प्रदेशका 8 र प्रदेश नम्बर 1 र 4 का एक एक जिल्लामा 19 तह थप गरी स्थानीय तहको संख्या 738 पुर्याउन सिफारिस गरेको हो। स्थानीय तहबारे आयोगको प्रतिवेदनका सम्बन्धमा खोटाङ र नुवाकोटमा देखिएको विवादबारे पनि मन्त्री परिषद बैठकमा छलफलको तयारी भएको छ।
नेकपा एमालेको मेची महाकाली अभियान अन्तर्गत राजविराजमा तनाव हुने संकेत देखिएको छ। भोलि हुने एमाले सभाको तयारीका क्रममा मधेसी मोर्चाले अवरोध गरेपछि तनावको स्थिति सृजना भएको हो। मोर्चाका कार्यकर्ताले एमाले अध्यक्ष केपी शर्मा ओली सहभागी हुने कार्यक्रम गर्न नदिने चेतावनी दिएपछि सभाको स्थान समेत परिवर्तन गरिएको छ। राज रंगशालामा गर्ने तयारी गरिएको कार्यक्रम 3 किलोमिटर उत्तर मलेठ गाविसस्थित गजेन्द्र नारायण सिंह औद्योगिक क्षेत्रमा सारिएको एमाले सप्तरीका अध्यक्ष गोविन्द नेउपानेले बताउनुभयो। तर सो स्थानमा पनि कार्यक्रम गर्न नदिने मोर्चाका नेताले बताएका छन्। मोर्चाका कार्यकर्ताले औद्योगिक क्षेत्र समेत घेराउ गरेका थिए। सो क्षेत्रमा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। यसैबीच एमालेको मेची महाकाली अभियान अन्तर्गत आज मोरङ र सुनसरीमा सभा हुँदैछ। झापाको काकडभिट्टाबाट हिजो सुरु अभियानका क्रममा विभिन्न 22 जिल्लाका 35 स्थानमा सभा गर्ने एमालेको तयारी छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले कुनै पनि बहानामा स्थानीय निर्वाचन नरोकिने दोहोर्याउनु भएको छ। पूर्वाञ्चल विश्वविद्यालयको दीक्षान्त समारोहमा सहभागी हुन जाने क्रममा विराटनगर विमानस्थलमा आज सञ्चारकर्मीसँग प्रधानमन्त्री दाहालले तराईका जिल्लामा स्थानीय तहको संख्या वृद्धि गरेपछि मधेसी मोर्चामा आबद्ध दल पनि निर्वाचनमा सहभागी हुने दावी गर्नुभयो। मधेसी मोर्चालाई निर्वाचनमा सहभागी गराउने विषयमा छलफल भइरहेको भन्दै उहाँले राष्ट्रको भविष्य र राजनीतिक स्थिरताका लागि सबैको मागलाई सम्बोधन गर्न सरकार दृढ रहेको उल्लेख गर्नुभयो। पत्रकारको जिज्ञासामा प्रधानमन्त्री दाहालले स्थानीय निर्वाचनका लागि संविधान संशोधन आवश्यक नपर्ने भन्दै प्रान्तीय र संसदीय निर्वाचनका लागि त्यही अनुसार तयारी गर्ने बताउनुभयो। संशोधन विधेयक प्रक्रियामा लगेर फेल गराउनुभन्दा दलहरूको सहमतिमा पारित गराउनु पर्ने उहाँको भनाइ थियो। पूर्वाञ्चल विश्वविद्यालयको 8औं दीक्षान्त समारोह विराटनगरमा जारी छ। चिकित्सा शास्त्र, विज्ञान तथा प्रविधि, कला, शिक्षाशास्त्र, कानुन, व्यवस्थापन संकायका स्नातकोत्तर र स्नातक गरी 8764 विद्यार्थी दीक्षित हुने विश्वविद्यालयले जनाएको छ।
प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 33 किलो भन्दा बढी सुन तस्करी भएको घटनाको विस्तृत विवरण आज सार्वजनिक गरेको छ। सुन बरामदपछि पक्राउ परेकामाथि गरेको 2 महिनाको अनुसन्धानपछि सीआईबीले आज तस्करी बारेको तथ्य सार्वजनिक गरेको हो। सुन प्रकरणमा अहिलेसम्म 12 जना पक्राउ परेका छन्। उनीहरूले सो सुन वैदेशिक रोजगारीमा गएका नेपालीबाट संकलित रकम र नेपालमा रहेका सुन व्यापारीबाट प्राप्त रकमबाट खरिद गरेको प्रहरी अनुसन्धानले पत्ता लगाएको छ। सीआईबीका अनुसार प्रहरी वरिष्ठ उपरीक्षक गुल्मीका श्यामबहादुर खत्रुले सुन तस्करीका लागि विमानस्थलमा सुरक्षा सेटिङ मिलाउने, धनुषाका सन्तोष काफ्लेले दुबईबाट सुन पठाउने, नेपालमा मोरङका दिलबन्धु थापाले बुझ्ने तथा सुर्खेतका गोपाल बहादुर शाहीले त्यसलाई अन्यत्र लैजाने गरेका थिए। यस्तै काभ्रेका रामहरि कार्की मुख्य वितरक र रकम संकलक, सिराहाका श्रीनारायण यादवले विमानस्थलमा सेटिङ मिलाउने, काभ्रे पलाञ्चोकका राजकुमार ढकाल र भक्तपुरका कृष्ण श्रेष्ठ विमानस्थलको स्क्रिन पास गराउने काममा सक्रिय थिए। सुनसरीका रोजेश साक्य, सुनिल श्रेष्ठ, सपन श्रेष्ठ, धनकुटाका मनोज श्रेष्ठ अवैध सुन खरिद कार्यमा संलग्न रहेको ब्युरोले जनाएको छ। संगठित अपराध ऐन अन्तर्गत मुद्दा चलाएको प्रहरीले 60 दिनसम्म हिरासतमा राखेर पक्राउ परेकामाथि अनुसन्धान गरेको थियो। अब सुन तस्करीको मुद्दा अदालती प्रक्रियामा प्रवेश गर्नेछ। प्रहरीले गत पुस 21मा अन्तर्राष्ट्रिय विमानस्थल हुँदै बाहिरिएको 33 किलो 577 ग्राम 40 मिलिग्राम सुन बरामद गरेको थियो।
स्वास्थ्य मन्त्रालयका कर्मचारीकै अवरोधका कारण कतिपय स्थानमा राष्ट्रिय पोलियो खोपा अभियान प्रभावित बनेको छ। काठमाडौँ उपत्यकाका 3 सहित 15 जिल्लामा हिजोदेखि पोलियो थोपा खुवाउने 2 दिने अभियान सुरु गरिए पनि सबै स्थानमा सहज रूपमा सञ्चालन हुन नसकेको हो। हिजो पोलियो थोपा खुवाउने कार्यक्रम सुरु नभएका र आंशिक रूपमा सञ्चालन भएका स्थानमा आज पनि पोलियो थोपा खुवाउने कार्यक्रम जारी छ। स्वास्थ्य मन्त्रालयले अभियान प्रभावित पार्ने स्वास्थ्यकर्मीलाई कारबाही प्रक्रिया थालेको छ। मन्त्रालयले सम्बन्धित जिल्लामा अवरोध गर्ने स्वास्थ्यकर्मीको सूची तयार गर्दै कारबाहीको प्रक्रिया अघि बढाएको स्वास्थ्य मन्त्री गगन थापाका सहयोगीले बताएका छन्। सम्बन्धित जिल्लामा स्वास्थ्यकर्मी काममा नफर्किए वैकल्पिक स्वास्थ्यकर्मीको व्यवस्था गरेर भए पनि खोप कार्यक्रम सफल बनाउने मन्त्रालयको तयारी छ।
होली पर्व विधिवत रूपमा आज सुरु भएको छ। काठमाडौँको बसन्तपुर डबलीमा आज बिहान 7:47 शुभ साइतमा चिर ठड्याइएसँगै उपत्यकामा होली पर्व सुरु भएको हो। फागुन शुक्ल अष्टमीका दिन रंगीचंगी ध्वजा पताका झुन्डाइएको बाँसको तीन तले चिर ठड्याइएसँगै होली पर्व सुरु हुने परम्परा छ। वसन्त उत्सवका रूपमा समेत मनाइने रंगहरूको पर्व होलीको पौराणिक तथा सांस्कृतिक महत्व रहेको छ। यस वर्ष आगामी 29 गते पहाडी र 30 गते तराई क्षेत्रमा धुमधामका साथ होली पर्व मनाइँदैछ। धार्मिक ग्रन्थका अनुसार हिरण्यकश्यपुले भगवान विष्णुका भक्त भएकै कारण आफ्नै छोरा प्रहलादलाई मार्न बहिनी होलिकालाई काखमा राखी आगो लगाइदिएका थिए। तर आगोले विष्णुका भक्त मार्ने प्रयास गर्ने होलिका नै भस्म भइन्। आगोले प्रहलादलाई छोएन। होलिकाको मृत्युको विजय उत्सवका रूपमा अबिर लगाएर होली खेल्ने गरिएको किंवदन्ती छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि बाँकी प्रसङ्ग। सरकारले 107औं अन्तर्राष्ट्रिय महिला दिवस मार्च 8 मा भव्य रूपले मनाउने तयारी गरेको छ। नेपालमा महिला दिवसको नारा महिला सम्मानको अधिकार, सिपयुक्त हात र स्वरोजगार तय गरिएको छ। सोही अवसर पारेर महिला सशक्तिकरणको लागि सरकारले 25 करोड रुपैयाँको राष्ट्रपति महिला उत्थान कार्यक्रम समेत ल्याएको बताएको छ। महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयले काठमाडौँमा आज पत्रकार सम्मेलन गरी दिवसको लागि मूल समारोह व्यवस्थापन समिति, र्याली व्यवस्थापन समिति, प्रचार प्रसार समिति र आर्थिक समिति गठन गरिएको जनाएको छ।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। चिनिया नेसनल पिपल्स कंग्रेसको वार्षिक सम्मेलन बेजिङमा आज सुरु भएको छ। सम्मेलनमा राष्ट्रिय र आर्थिक नीतिलाई प्रमुख एजेन्डा बनाइएको छ। सम्मेलन मार्फत चीनले ताइवान, हङकङ र मकाउमा बढिरहेको राजनैतिक नीति परिवर्तनबारे महत्वपूर्ण निर्णय गर्ने अपेक्षा गरिएको छ। सम्मेलन मार्फत चीनले वार्षिक आर्थिक वृद्धि दरको लक्ष्य यस वर्ष घटाएर 6.5% रहने घोषणा गरेको छ। यसअघि 7% सम्म आर्थिक वृद्धि दरको लक्ष्य लिएको थियो। सन् 2016मा चीनले 26 वर्ष यताकै कम आर्थिक वृद्धि दर हासिल गरेको थियो। सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्री ली खछ्याङले बजारको आवश्यकता भन्दा बढी कोइला र स्टील उत्पादन भइरहेकाले त्यस्ता उद्योगलाई नियन्त्रण गर्ने बताउनु भएको छ।
अब खेल प्रसङ्ग। सुनसरीमा जारी टुबग इटहरी गोल्ड कप फुटबल प्रतियोगितामा आज मोरङको मंगलबारे फुटबल क्लब र काँकडभिट्टा फुटबल ट्रेनिङ सेन्टर झापाबीच प्रतिस्पर्धा हुँदैछ। खेल इटहरी स्थित जनता प्राविको मैदानमा अहिले केही बेरपछि सुरु हुनेछ। यसअघि हिजो भएको खेलमा आयोजक राष्ट्रिय जागृति क्लबलाई 1-0 गोल अन्तरले हराउँदै सशस्त्र प्रहरी बलको पूर्वाञ्चल टिम प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेको थियो। 8 टोली सहभागी प्रतियोगिताको विजेताले 2 तथा उपविजेताले 1 लाख रुपैयाँ हात पार्नेछ।
केन्या विरुद्धको वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिपका लागि 14 सदस्यीय नेपाली टोली घोषणा गरिएको छ। टोलीमा दुईजना नयाँ खेलाडीले स्थान बनाएका छन्। आइसिसीका डेभलपमेन्ट अफिसर भेन्काटापति राजु, नेपाली टोलीका प्रशिक्षक जगत टमाटा र कप्तान पारस खड्काको समितिले अन्तिम टोली छनौट गरेको हो। पारसको नेतृत्व रहेको टोलीमा सुनिल धमला र दिपेन्द्र सिंह ऐरीले नयाँ अनुहारका रूपमा स्थान बनाएका हुन्। यी दुवै अन्डर-19 टोलीमा थिए। उपकप्तान ज्ञानेन्द्र मल्ल रहेको टोलीमा शरद भेसावकर, शक्ति गौचन, बसन्त रेग्मी, सोमपाल कामी, सागर पुन र विनोद भण्डारी रहेका छन्। त्यस्तै कर्ण केसी, सन्दीप लामिछाने, मेहबुब आलम र आरिफ शेखले पनि राष्ट्रिय टोलीमा स्थान बनाएका छन्। राजेश पुलामी मगर, अविनाश कर्ण, भुवन कार्की र दिलीपनाथ वैकल्पिकमा परेका छन्। केन्या विरुद्धको खेलका लागि एक साताको भारत भ्रमणमा गरेको प्रदर्शनका आधारमा टोलीको छनौट गरिएको हो। नेपाली टोलीले आगामी 28 र 30 गते घरेलु मैदानमा च्याम्पियनसिप अन्तर्गत केन्या विरुद्धका दुई खेल खेल्नेछन्। नयाँ सदस्य धमलाले ज्ञानेन्द्र मल्ललाई ओपनिङमा साथ दिने सम्भावना छ। विकेट किपरको भूमिका भने विनोद भण्डारीले निभाउनेछन्।
दुबई ड्युटी फ्री टेनिस च्याम्पियनसिपको उपाधि वर्ल्ड नम्बर 1 बेलायती एन्डी मुरेले जितेका छन्।
वर्षको पहिलो उपाधि उचाल्ने क्रममा मुरेले गैराती स्पेनी फर्नान्डो भर्डास्को चुनौती 2-0 ले पन्छाए। पहिलो सेट 6-3 ले आफ्नो पक्षमा पारेका मुरेले दोस्रो सेटमा 6-2 ले जित्दै करियरको 45औं उपाधि हात पारे। 1 घण्टा 14 मिनेट कोर्टमा बिताएका मुरेले भर्डास्कोलाई खेल अवधिभर दबावमा राखेका थिए।
स्पेनिस लालिगा फुटबलमा बार्सिलोनाले अग्रता कायमै राखेको छ। सेल्टा डेभिगोमाथि गैराती 5-0 को जित निकाल्दै बार्सिलोनाले शीर्ष स्थान कायमै राखेको हो। उसको जितमा लियोनेल मेसीले 2 तथा नेमार, इभान राकिटिक र स्यामुएल उम्तितीले 1-1 गोल गरे। घरेलु मैदान नाउ क्याम्पमा सेल्टा विरुद्ध एकपक्षीय खेल पस्किएको बार्साको 26 खेलबाट 60 अङ्क भएको छ। गैराती नै एइबर विरुद्ध 4-1 को जित निकालेको रियल मड्रिड 59 अङ्कसहित दोस्रो स्थानमा छ। यद्यपि उसले एक खेल कम खेलेको छ। रियलको जितमा करिम बेन्जिमाले 2 तथा हेम्स रोड्रिगेज र मार्को एसेन्सियोले 1-1 गोल गरे। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिभरपुलले आर्सनललाई पराजित गरेको छ। गैराती आर्सनललाई 3-1 गोल अन्तरले हराएको लिभरपुल तालिकाको तेस्रो स्थानमा उक्लिएको छ। लेस्टर सिटी, साउथहेम्पटन र क्रिस्टल प्यालेस पनि आफ्ना खेलमा विजयी भएका छन्। म्यान्चेस्टर युनाइटेड भने बर्नमाउथसँग 1-1 गोलको बराबरीमा रोकिएको छ। अन्त्यमा यस बुलेटिनका मुख्य प्रसंग पुनः एकपटक। सरकारले स्थानीय तह पुनर्संरचना सम्बन्धी प्रतिवेदनलाई आज अन्तिम रूप दिने, निर्वाचन कुनै हालतमा नरोकिने प्रधानमन्त्री दाहालको भनाई। एमालेको मेची महाकाली अभियान बिथोल्ने मधेसी मोर्चाको तयारीका कारण सप्तरीमा तनावको संकेत, सभा गर्ने स्थान राजविराजबाट सारियो। त्रिभुवन विमानस्थलबाट 33.5 किलो सुन तस्करी सम्बन्धमा गरिएको अनुसन्धानपछि प्रहरीले विस्तृत विवरण सार्वजनिक गरियो, 12 जना पक्राउ। चिनिया नेसनल पिपल्स कंग्रेसको वार्षिक सम्मेलन बेइजिङमा सुरु, आर्थिक वृद्धि दरको लक्ष्य घटाइयो। र वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिपमा केन्या विरुद्ध हुने खेलका लागि नेपाली टिम सार्वजनिक, 2 जना नयाँ अनुहार। हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। 4 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी सुरज र म प्रतीक्षा विदा माग्छौँ। नमस्कार।